Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
राधिका आउँदैछ।
हजुर बुवा, म यता सपना र आमालाई लिएर एक दुई हप्ताको लागि बाहिर जाँदैछु। अब तँ यहाँ एक्लै बस्दिन भनी उसो भए गाउँतिरै जा भनिदिएको। उता त राजु दाई मात्रै हो भने होइन र फेरि।
तेरो बहिनी मुकेशा चाहिँ दिदी पर्छ। पुलपुलले कि त्यो राजुको प्रशस्त पैसाले अनि त्यसकी आमाको त्यो अनावश्यक मायाले मात्तिएकी घर बिगारिसके तीन चारवटा।
एउटा कुरा भन्छु, माइन्ड नगर है।
भन्नु न।
म यहीँ सुत्छु नि ल। यो सबै त्यो मुना र आरतीको कुरा सुनेर तपाईँहरू बिच फाटो आएको हो दाइ। दाइले त अहिले पनि पहिलाको भाउजूसँग कुरा गर्नुहुँदो रहेछ नि म्यासेजमा।
हजुरको ज्वाइँले मलाई धोका दिनुभयो।
धोका दिनुभयो? मैले हजुरलाई पहिला पनि भनेको थिएँ, मेरी छोरीले दुःख पाओस् तर छोरीको आँखामा कहिले आँसु नआओस् भनेर।
अब मेरो के गल्ती हो पहिला मैले थाहा पाउनु त पर्यो।
चिया चिनी कम हाले है।
ए ल ल
दिदी चिया।
छोरी चिया खाऊ। छोरी भइगयो, अब यो कुरालाई बिर्सिदेऊ, कति पिर गर्छौ। जाऊ गरौँ घर गएर ज्वाइँलाई।
भइगयो बा, अब म त्यो घर जान्न। मेरो यस्तो अवस्थामा त्यो मान्छेले यस्तो गर्ला भनेर मैले सोचे पनि थिइनँ।
त्यस्तो होइन होला कि दिदी?
कस्तो हो त सन्देश? सिरानीमा मैले फोटो भेटेको छु।
भयो, मसँग अब यो विषयमा कुरा नै गर्ने होइन।
मुना, मेरो कुरा त।
ज्वाइँ साहब, हजुरले यो के गर्नुभएको? अहिले आएर फेरि साइलीको फोटो लिएर हिँड्दै हुनुहुन्छ। हुन त साइली पनि मेरी छोरी हो, तर यो कुराले मुनाको चित्त दुख्छ नि। हेर्नुहोस् त छोरीको हालत के छ।
मेरो पनि त मनमा कुरा हुन्छ होला नि, मेरो पनि त कुरा कसैले बुझिदिए हुन्थ्यो जस्तो लाग्छ होला नि त, होइन र? मेरो कुरो भन्नु नि त पाउनु पऱ्यो नि त। जता पनि म ठक्कर खान्छु, यो कुरा कसैले बुझ्दैन। मुना यस्तो थिएन बुवा, परिवर्तन भयो मलाई थाहा छ। मैले सिरानी राखेँ होइन बुवा, कहाँ थियो मलाई थाहा पनि छैन।
अब यस्तो बेलामा धेरै चरकचुर काम गर्नु हुँदैन क्या भाउजू, आराम गर्नुपर्छ। जब चिया त म बनाइहाल्छु नि, कहिलेकाहीँ मैले बनाएको नि खाना हुन्छ नि। बल्ल बल्ल आएकी छु, म चिया बनाउँछु है।
होइन, म बनाइहाल्थेँ नि।
चिनी र चियापत्ती कहाँ छ भाउजू? दाइ पनि। चन्द्रे दाइ, के भयो?
राधिका, तपाईँ एकचोटि मसँग बस्न आइज त।
के कुरा हो यही भन्नु न दाइ।
आइज भने चाहिँ कुरोको आइज न।
दाइ, तपाईँलाई एउटा कुरा थाहा छ? घरको कुनै पनि सदस्यसँग कुरा लुकाउनु हुँदैन क्या। जब घरको सदस्यसँग कुरा लुकाएर कुनामा गएर खासखुस कुरा गरिन्छ नि, त्यसपछि घर भाँडिन्छ।
ठिक भनी राधिकाले, तँलाई किन कुना काप्चा गएर कुरा गर्नु पर्यो? घरको कुरो सबका अगाडि भन्दा के बिग्रियो र?
हो, बल्ल थाहा पाउनुभयो आमाले यसको बारे। खुब चन्द्रे चन्द्रे भन्नुहुन्थ्यो नि, देख्नुभयो होइन कतिको घुसघुसे रहेछ। अब ठिक पार्छ राधिकाले यसलाई।
तपाईँहरू चिन्ता नगर्नु।
कुनै पनि सदस्यलाई घृणाले होइन, मायाले हेर्ने गर्नुहोस्। कुनै पनि कुरा गर्दा एक एकजनालाई बोलाएर कुनामा लगेर नगर्नुहोस्, सबैजनालाई एकै ठाउँमा राखेर सल्लाह गर्नुहोस्, त्यसपछि बल्ल घर बन्छ।
होइन, देख्नुभयो नि घुसघुसेको पारा। यस्तालाई अर्ती बुद्धिको कुरा के पस्थ्यो? ऊ हिँड्यो, त्यसलाई त्यही डिलका घर ठिक छ।
ल ल भो नकरा, तँ सानो एउटा कुरा पायो भने तिनलाई पहाड बनाउँछस्। जा आफ्नो काम गर।
भएको कुरा गरे त हो।
दाइ तपाईँ पिर नगर्नु, बिस्तारै सबै मिल्छ।
राधिका, तिमी पहिलाभन्दा धेरै परिवर्तन भएछौ। मैले के सोचेकी थिएँ तिमी सोचेभन्दा फरक निक्ल्यौ। सधैँ यस्तै रहनु।
आमा तपाईँ पिर नगर्नु, म यो घरमा बसुन्जेल कहिले कलह हुन दिन्न।
स्याबास, यस्तै मायालु हुनुपर्छ छोरीहरू।
आरती, तिमीले आज घर लिपिनौ? हेर त कस्तो फोहोर रहेछ। अब दिदीले सिकाइ चाहिँ नभन्नु, तर बुहारी भएपछि बिहान उठेर सधैँ घर लिप्नुपर्छ। कोही मान्छे आइहाल्यो भने पनि के भन्छन् हेर त, तिमीलाई केही नभने पनि आमालाई भन्छन्।
कान्छी, राधिकाले यसो भन्यो भनेर चित्त नदुखाउ तिमी। बुहारीले धेरै कुरा ख्याल गर्नुपर्छ भाबी, गाह्रो पो छ बुहारीको कुरा।
हाम्रो घरमा यस्तै हो राधिका, यस्ता ज्ञान उनका कुरा अर्ती बुद्धिका कुरा त कसलाई पच्छ र? अहिले यहाँ तिमीले बोलेको छौ र पो यहाँ कोही पनि बोलेका छैनन्, सबै चुप लागेका छन्। यही कुरा अहिले मैले भनेको भए कान्छो दौडेर यहाँ मेरो घाँटीसम्म आइपुग्थ्यो।
दाइ तपाईँ चिन्ता नगर्नु न, बिस्तारै सबै ठिक हुन्छ।
अहिले के अचम्म हो यो? मैले यसो दुई चार रुपियाँ दुई चार रुपियाँ जम्मा गरेर झन् पैसा राखेको खाटमुनि लुकाएर राखे यो खुद्रुके कसले फुटायो हँ? पैसा त छैन त, के हुन थाल्यो यो घर? हेर त ल, दुईटा सिक्का पो बाँकी राखिदिएछ। होइन, मेरो यो खुद्रुके कसले फुटाएछ हँ? फङलङ्ग पारेछ, पैसा त कति पनि छैन त।
मैले त होइन है आमा।
हुँदा तैँले आमाको खुत्रुके पनि फुटाउन थालिस् होइन?
आमा कसम मैले खुत्रुके फुटाएको छैन।
अनि कहाँबाट ल्याइस् त यत्रो पैसा?
अब दुईवटा चाउचाउ र अलिकति बिस्कुट किन्ने पैसा पनि हुँदैन होला र दाइ मसँग।
कहाँ छ तँसँग पैसा? कहाँ छ तँसँग पैसा? न त तैँले कुनै जागिर नै खाएको छस्, न त कुनै आय स्रोत हुने इलम नै गरेको छस्, अनि कहाँबाट आयो तँलाई पैसा? मेरो ट्याङ्काबाट 5000 रुपियाँ चोरेर अहिले आमाको खुत्रुके समेत फुटाउन गइस् होइन? के मलाई थाहा छैन भन्ठानेको तैँले? मैले त कसैलाई नभनेको मात्रै हो। मेरो ट्याङ्काको 5000 तैँले नै चोरेको होस्। किन बोल्दैनस् भनेको?
आमा,
शिव, भयो छोडिदे, भयो भने छोडिदे। कान्छा, तैँले ठिक गरिनस्, आइन्दा यस्तो नगर्नु।
आमा, यो मैले मेरै पैसा लिएर आएको आमा, मैले खुत्रुकेको पैसा फोरेको छैन, मेरो विश्वास गर्नु न आमा।
मलाई धेरै सम्झाउनु पर्दैन, आइन्दा यस्तो नगर्नु बस।
दिदी, जब तपाईँ यो घरमा आउनुभयो नि त्यस दिनदेखि यो घरमा भाँड भैलो सुरु भइरहेछ। के चाल चलिराख्नु भएको छ तपाईँले?
चुप लाग मुकेश, हिजो अघि दिदीलाई शङ्का नगर त।
आमा,
चुप लाग।
भारती, सम्झाउ आफ्नो बुढालाई। मेरो ट्याङ्काबाट 5000 रुपियाँ चोरेर अहिले आमाको खुत्रुके समेत फुटाउन गइस् होइन? के मलाई थाहा छैन भन्ठानेको तैँले? मैले त कसैलाई नभनेको मात्रै हो। मेरो ट्याङ्काको 5000 तैँले नै चोरेको होस्। मेरो ट्याङ्काको 5000 तैँले नै चोरेको होस्।
बा, आमाले पनि खुत्रुके मैले नै फुटाए जस्तो गर्नुभयो। धरो धर्म बा, मैले आमाको खुत्रुके फुटाएको होइन।
अस्ति दाजुको 5000 रुपियाँ झिकेको थिइस्,
त्यो पैसा शिव दाइले नै मलाई अघिल्लो दिन त राख भाइ भनेर 5000 दिनुभएको थियो। त्यति बेला मैले लिइनँ। पछि नरिवल झिक्न जाने बेलामा त्यहाँ पैसा देखेँ बा, मलाई नै दिनुभएको पैसा त हो नि भनेर झिकेको।
त्यहीँनिर तैँले गल्ती गरिस्। तेरो दाजुको बानी यस्तो छ भन्ने थाहा पाएपछि तैँले त्यो पैसा चलाउनै हुँदैन थियो।
आफ्नै दाइ त हुन् भनेर झिकेको थिएँ बा।
बाको पैसा गोजीबाट झिक्नु र दाईको गोजीबाट झिक्नु फरक छ छोरा। बाले आफ्ना छोराछोरीले अलिअलि पैसा गोजीबाट झिके पनि मनमा लिँदैनन्, तर दाजुभाइ भनेको त्यस्तो हुँदैन। मनमा लिन्छन्, चोर दोष लाउँछन्, चोर भन्छन्। तँलाई लाग्छ चोरेको होइन, झिकेको हो। त्यही पैसा तैँले मेरो गोजीबाट झिकेको भए मैले छोराले झिकेछ भन्थे, चोरेछ भन्दिनथे। त्यही पैसा तेरो दाईले झिकेछ भनेन, चोरेछ भन्यो।
बा, अनि दाइ पनि त बा पछिको अर्को बा भनेर भन्नुभएको होइन र? हामी भाइहरूको लागि पनि त दाइ भनेको बा पछिको बा होइनन् र बा।
बा भनेका बा हुन्, बा जस्तो दाई नहुन पनि सक्छ। तँलाई अप्ठ्यारो पर्दा तेरो छेउमा म उभिएँ भने मेरो अगाडि बा छन् जस्तो लाग्छ तँलाई, तर दाई उभिँदा त्यस्तो नहुन सक्छ।
तर बा, घरमा अरूले त मेरो विश्वास गरेनन्। म हजुरको कसम खाएर भन्छु, मैले आमाको खुत्रुके फुटाएको होइन बा।
मलाई थाहा छ तैँले होइन,
त्यसो भए त्यो खुत्रुके कसले फुटायो त बा?
राधिकाले हुन सक्छ। मैले आँखाले देखेको छैन, त्यसैले केही बोल्न सकिनँ। मेरी छोरी हो, तर बानी अलि राम्रो छैन। तँ अहिले यो कुरा कसैलाई नभन्, बिस्तारी सबैले थाहा पाउनेछ। उसको बानी यस्तै छ। उसलाई उसको दाजुले कति सम्झायो, तर उसको बानी कहिले सुध्रेन। ऊ र उसकी आमा उस्तै हुन्, आफू ओराइ गर्छन्, अरूलाई दोष लाउँछन् र आफू खुसी हुन्छन्।
त्यसो भए राधिका दिदीले सबैको अगाडि मलाई नराम्रो बनाउनको लागि किन यस्तो गर्नुभयो त बा? किन?
उसको बानी नै यस्तै छ, सियो बनेर छिर्छे र फाली भएर निस्किन्छ। मलाई थाहा छ तेरो दोष छैन, त्यो मेरी छोरी हो, तेरी दिदी। अलि सतर्क रहेस्, तेरी आमालाई म सम्झाउँछु।
बुवा, हजुरलाई त सबै कुरा थाहा रहेछ त, फेरि किन केही बोल्नुहुन्न? हजुर त यो घरको मुली होइन र?
मोली हुनु र मोली बनाइदिनुमा फरक हुँदो रहेछ।
देख्यौ होइन, तिमीले दिदीलाई अब राम्रोसँग चिन्यौ होला नि।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
मुना, यो फोटो
भयो, मसँग अब यो विषयमा कुरा नै गर्ने होइन।
मुना, मेरो कुरा त।
दाइ, मोना भाउजू
यता नआउने रे, उतै माइततिर बस्ने रे।
यो सबै राधिका दिदीले गर्दा भएको हो दाइ। जताततै लथालिङ्ग भयो। अब तपाईँहरू नै मिलेर जति सक्दो चाँडै दिदीलाई घरबाट लखेट्नु पर्यो, नत्र भने अझै के के हुने हो।
मोना भाउजूलाई हामी सम्झाउँछौँ दाइ, तपाईँ पनि हामीसँगै हिँड्नुहोस्।
मुना दिदीले मैले भनेको विश्वास गर्नुहुन्छ। हिँड्नु दाइ।
ठिकै छ नि त, किन
खासमा भएको चाहिँ के हो र दाइ?
के हुनु भाइ, कुरो ठुलो होइन, तर तेरो भाउजूले।
दाइले त अहिले पनि पहिलाको भाउजूसँग कुरा गर्नुहुँदो रहेछ नि।
म एकछिन उता बाकोमा गएर आउँछु है। भयो, मसँग अब यो विषयमा कुरा नै गर्ने होइन।
मुना, मेरो कुरा त।
सन्देश दाइ हिँड्नुहोस्, यहीँ गएर कुरा गर्ने।
भइगयो मुकेश छोडिदे। अहिले मुनालाई राधिका नै प्यारो लाग्न थालिसके जस्तो छ। लागोस्, कति दिन प्यारो लाग्दो रहेछ होला।
मुकेश, एकचोटि हामी गएर कुरा गरौँ न त।
ए आरती, मुकेश, तिमीहरू कता गएर आएका?
तल डिलको घरमा चन्द्र दाईलाई भेटेर आएको।
चन्द्रे दाइ त मसँग रिसाउनु भए जस्तो लागिरहेको थियो, खै किन रहेछ?
अब हजुरले साँचो कुरा भनिदिएपछि रिसाउने त भइहाल्नु पर्ने।
दिदी, एकचोटि हजुरसँग सानो सल्लाह गर्नुपर्ने थियो, एकछिन यता आउनु।
के सल्लाह हो र त्यस्तो आरती? यहीँ गर्दा भइहाल्यो नि।
होइन दिदी, मुना भाउजूसँग छुट्टै सल्लाह गर्नुपर्नेछ।
आउनु न एकछिन।
के कुरा हो र आरती, भन।
दिदी, खासमा चन्द्र दाईलाई किन हो र?
भयो आरती, यो कुरा हो भने मसँग गर्दै नगर, अरू केही कुरा हो भने चाहिँ भन।
भाउजू, एकचोटि सत्य तथ्य कुरा के हो राम्रोसँग बुझ्नु भएको भए राम्रो हुन्थ्यो कि भाउजू।
बाबु, तपाईँहरूलाई के लाग्छ? त्यो साइलीसँगको फोटो सिरानी मुनि भेट्यो भन्दैमा अनि उसँग अझै पनि मेसेन्जरमा कुरा हुन्छ भन्दैमा म माइती गएर बसेँ होला त?
त्यसो भए अरू के कारण छ र भाउजू?
तपाईँको दाइ एक नम्बरको घुसघुसे, एक नम्बरको फटा, बाहिरबाट हेर्दा चाहिँ सोझो देखिने तर भित्रभित्रै एकदमै खुरापाती गर्ने। मलाई यस्तो मोडमा ल्याएर छोडिदिनु भयो, न म अहिले बाँच्न नै सक्छु न त मर्न नै।
त्यसो भए खास कुरा चाहिँ के हो र भाउजू, त्यो त भन्नुहोस्।
हजुरको दाइले
भाउजू जाउँ हिँड्नु। मुकेश, भाउजू अहिले एकदमै तनावमा हुनुहुन्छ, त्यही भएर मैले यहाँ एकान्तमा ल्याएर रिलिफ गराउन खोज्दै थिएँ, त्यही बेला तिमीहरू आइपुग्यौ। अब यस्तो तनाव भएको बेलामा के कुरा गर्छौ, पछि कुरा गर्नु। जाउँ भाउजू।
दिदी, मुना भाउजूलाई के भएको हो म मुना भाउजूकै मुखबाट सुन्न चाहन्छु, तपाईँबाट होइन। भन्नुहोस् भाउजू, तपाईँलाई भएको के हो?
हजुरको यो इच्छा पनि कुनै दिन पुरा गरौँला।
अब मुना दिदीले गलत बाटो रोज्न लाग्नुभएछ मुकेश। हामीले कुनै पनि हालतमा दिदीलाई फिर्ता लिएर आउनुपर्छ।
भयो, मसँग अब यो विषयमा कुरा नै गर्ने होइन।
मुना, मेरो कुरा त
आफ्नो मन परिवर्तन त गर्नु भएको छैन नि?
परिवर्तन भन्नाले?
यस्तो बेलामा छोरा मान्छेहरू।
मुना, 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 मुना।
दिदी जा, भिनाजुलाई खाना तैँ लगेर दे, भोकाइरहनु भएको जस्तो छ।
म जान्नु, तँ लगेर दे जा। सुन त, मैले बनाएको नभन है।
तैँ लगेर दे न जा। भिनाजु एकचोटि भित्र आउनु।
सन्देश,
भिनाजु खाना। भिनाजु खाना।
कसले पठाएको यो? दिदीले हो? भइगयो सन्देश, खाँदिनँ मैले, लैजा।
भिनाजु हजुरहरू बिचमा एकाएक किन यस्तो फाटो आयो? मलाई मुना दिदी र राधिका सोल्टिनी हिँडेको फिटिकै मन परेको छैन भिनाजु।
कुरा नै यहीँबाट बिग्रिया त हो नि सन्देश। मैले तेरो दिदीलाई भइगयो तँलाई भनेर नि के गर्नुभयो, बुझ्नेले नबुझिदिएपछि। सन्देश, यो खाना अहिले मलाई खानै मन छैन भयो।
भिनाजु प्लिज यस्तो नभन्नु न।
मैले अहिले भर्खरै खाजा खाएको, मलाई खान मनै छैन। भइगयो लिएर जा। मनभरि पीडा भएपछि खाना पनि कहाँ रुच्छ र सन्देश।
शिव,
हजुर आमा।
तिमीहरू नि आऊ त, चन्द्रकान्छौ हजुर पनि आउनु हो। अस्ति तिमीहरू दाजुभाइ यहाँ पाठा लडन्त खेल्दाखेरि हामी माथि पाटाबाट हेरिराखेका थियौँ, खुब तमासा गर्यौ तिमीहरूले। घर गएपछि दिमाग तातिया छ अहिले भनेर मैले कुरा गर्न चाहिनँ, पछि गरौँला भने। ल आज सबै शान्त छौ जस्तो लाग्यो मलाई। अस्तिको घटना के हो स्पष्ट भन ल, कारण के थियो ल भन।
कारण के हुनु र आमा? अब तपाईँ र बा सँगै आउनु भएको छ, अब मेरो साँध कहाँदेखि कहाँसम्म हो त्यही छुट्याइदिनुहोस् न।
तँलाई साँध कतिचोटि छुटाउनु पर्यो? मान्छे ल्याएर बराबर पारेर डोरी लाएर छुट्याएर दिने मान्छे म जिउँदैछु। तेरो साँझ ऊ त्यो आँपा बुटोबाट सिधा हो, फेरि यहाँ किन के चलु गरिस्?
देख्नुभयो त दाइ,
अनि यो ढुङ्गा
त्यो ढुङ्गा होइन, आँपा बोर्डको सिधा पल्लो ढुङ्गा।
अझै पनि ढुङ्गा ढुङ्गा भनेर
त बढी नबोल है, चुप लाएर बस।
त नकर, अहिले नकरा,
आमाले भनिराख्नु भएको छ त दाइ।
ल नकर, जान्ने न हो। मैले नापेर दिएको, कसैले धर्म फरक गरेको छैन मैले। तिमीहरू मेरो लागि बराबर हो। अब कि चलो गर्ने होइन, मैले भाग लगाइदिएँ ठाउँमा।
अह, मलाई मन परेन, मलाई तपाईँले छुट्याइदिएको साथ मन परेन, बाले छुट्याइदिनुहुन्छ फेरि।
तँलाई के कुरामा चित्त बुझेन शिव? गाउँलेहरू राखेर भाग लगाएको रहेछ, आमाले डोरी तानेर छुट्याइदिएको रहेछ।
गाउँलेहरू राखेरै भाग लगाएको हो बा, तर अहिले आमाले कुरा फेर्नुभयो। पहिले साथ लाउने बेलामा यतापट्टिको ढुङ्गाको कुरा थियो बा, अब अहिले आमाले उतापट्टिको ढुङ्गाको कुरा गर्दै हुनुहुन्छ। मलाई त्यसैले यो कुरा चाहिँ मन्जुर छैन। मलाई मेरो साथ यहीँबाट हो, म यहीँबाट भाग लाउँछु।
ल हेर त, अब यस्ता कुरा गरेर साथ दियो त म आफै बसेर भाग लाएर दिँदा पनि आमालाई झुटो ठहर्याउने। ए बाबु मुकेश, ल छोडिदिए, यसले जिद्दी गरिहाल्यो, कति छ दसैँ हात त छ नि। बाउबाजे सम्पत्ति हो, कसैले जोडे होइन, यो पुर्ख्यौली सम्पत्ति हो। यसले जिद्दी गर्यो, अब मलाईसँग झुटो बनायो। ल छोडिदिए, तिमीहरूलाई चित्त नबुझे मेरो भएको दिउँला भने ल यति नै नापेर म मेरो भएको दिन्छु, ल छोडिदिए।
क्यान छोड्ने आमा, क्यार्न छोड्ने हो? मुकेश नछोड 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 नछोड, एक इन्ची पनि छोड्ने होइन, एक इन्ची।
हजुरको भागको चाहिँ किन दिनु पर्यो त आमा? आफ्नो भाग खाने हो नि
झगडा गर्छौ त, यसरी लडाइँ गर्छौ त, छोडिदिए। अब यो टेर्दैन,
झगडा किन गर्नु? आफ्नो भाग खाने सक्यो त।
बाउको सम्पत्ति जिउँदो बाउ यहाँ बाउ छन्, आमा छिन्, यो तेरो साधो भनेर भन्दा भन्दै पनि कस्तो पेला प्रविधि हो त नि यो।
अब के गर्ने त? यसरी झगडा गरी
त्यो बेलामा साथ छुट्याउने बेला त यो ढुङ्गा भन्नुभएको होइन आमाले,
होइन। ए शिव होइन, ए नकर, तिमीहरू नकर, होइन
छुट्याइदिनेले होइन भन्दाखेरि कस्तो
कसरी होइन भन्नुहुन्छ?
म अझै पनि भन्छु होइन, अझै नाप्दाखेरि त्यही डोरी लाएर ल ल कसरी फेरि आउँछ?
अहिले आएर ठाउँको ठाउँ कुरा फेर्नुहुन्छ तपाईँ।
ल नकर, ए नकर,
तपाईँलाई दुईवटा छोरा प्यारो भयो, म एउटा चाहिँ तपाईँले के बढी भयो?
आपाको फेद पनि त थियो नि त दाइ तल, आँपको फेद चाहिँ बिर्सिनु भयो।
चुप चुप लाग, ए चुप लाग।
बरु कसैलाई लगेर बरु दान गरिदिन्छ, छोडिँदैन बाबु। बोल,
त्यही हो आमा,
ल हेर दाजुभाइको पारा, मैले भने त मेरो भाग
लु लु भयो,
यस्ता यस्ता
दिउला।
कसैले दान दिएको मलाई चाहिएको छैन।
बलिया बाङ्गा हातखुट्टा भएकालाई छोडिँदैन।
नचाहेको भए आफ्नो भाग गरेर खाने नि त दाइ, किन अर्काकोमा च्याप्ने हो?
ए नकर,
आफ्नो खाने हो नि,
ल नकर। देख्नुभयो त, तपाईँलाई उता रमाइलो छ, अर्कै संसार छ आनन्दले। यहाँ मलाई ल्याएर भुमरीमा अग्ना माछो हाले चाहिँ हालिदिया छ, क्या हाइसन्छु यसरी हुन्छ। यी घरका लोग्ने मान्छेले गति छाडेपछि मेरो हालत बनाउने। ल चुप लाग तिमीहरू,
कसरी चुप लाग्ने हो र आमा? मेरो साथ यहीँबाट, मैले आफ्नै साथबाट लगाएको छु त यो।
ल भयो। यसको सट्टा तँलाई यहाँ जतिको त अर्का साथ छोड, ल मेरो गरेर खान त। ल मेरो चाहिँ बाउको पनि नछो, मेरो पनि त भाग लाउँछ होला नि।
तपाईँको किन दिने आमा? तपाईँको दिने हामी दिँदैनौँ, तपाईँको भागको किन दिने? आफ्नो आफ्नो भाग खाने हो, आफ्नो आफ्नो भाग खाने हो।
देख्नुभयो? देख्नुभयो त्यहाँ? देख्नुभयो?
के हो देख्ने हो?
दुईजना एक भएर मलाई एक्लो बनाएका।
आफ्नो खाने हो नि।
के को एक्लो? तपाईँ त संसारमा एक्लो हुन्छ
होइन
हामीले पनि त तपाईँको भाग खोज्न त आएको छैन नि त दाइ, आएको छ भन्नु न।
यस्तै पाराले संसारमा।
मैले चाहिँ कसको भाग खोसेको छु भनेको?
ए
अनि ल
त्यो
फेरि त्यही
खोज्न आएको छ
बेलामा छुट्याउने बेलामा आमाले यही ढुङ्गा भनेर देखाउनु भएको होइन?
होइन, ए शिव सास त्यही हो भनेको, मलाई दोषी नठहरा न।
आमालाई त यसो भन्नुहुन्छ, अनि भाइहरूलाई त के
मैले आजसम्म धर्म पोलेर खाएको छैन, नकर त नकर। मैले कहिल्यै धर्म पोलेर खाएको छैन, मैले सधैँ सही गर्ने कोसिस गर्दा गर्दै तैँले आज किन झुटो ठहराइस् बाबु?
ल भयो, अब तपाईँले नै भाग लगाइदिनुहोस्। तपाईँले भाग लगाइदिनु भएकै मलाई स्वीकार छ।
ल अब दाइ तपाईँलाई मात्रै स्वीकार भएर हुँदैन। एक फेर लाउने अंश भनेको भागभन्डा 100चोटि लगाइँदैन, हामी भ्याउँदैनौँ अब 100चोटि भागभन्डा लाएर पर्नलाई।
त्यही त, तिमीहरू त एकदम व्यस्त मान्छे नि त, अफिसर मान्छे, जाहिर खान जानुपर्छ, करोडौँ कमाएर घरमा ल्याउनु पर्छ,
व्यस्त छौँ,
नकर
करोड र पैसा राख्ने ठाउँ छैन।
त्यही ठाउँ नभएर पैसा राख्ने ठाउँ नभएर यहाँ अंश माग्न आएको बासँग,
भयो बाबा भयो।
अंश माग्न आएको
हेर
हाम्रो अंश खोज्न आएको यहाँ।
अनि त्यो अंश खोज्नले यति बाटोदेखि छैन।
एउटा अंश कति फेर भाग लाउने हो? एक फेर लाउने हो भाग भनेको, अंश भनेको
ए नकर न, ल नकर नकर, मैले भने त जसलाई पुग्दैन मेरो जिउनी भाग खाऊ। ल झगडा नगर तिमीहरू।
हुँदैन आमा।
कहाँ त्यसरी हुन्छ त?
तपाईँलाई दिएपछि तपाईँको फेरि भाग लाग्छ यहाँ, हुँदैन। हामी मान्दैनौँ, हामी मान्दैनौँ,
ल हेर त, मलाई मेरो मासु खाऊ तिमीहरू। ल ल
हामी मान्दैनौँ, हामी मान्दैनौँ यहाँ।
हुँदैन
बोल बाबु बोल,
हेर ल हेर
हुँदैन, त्यसरी हुँदै हुँदैन दाइ, हुँदैन आमा।
यहाँ बोल। हुँदै हुँदैन, हुँदैन। कति फेर भाग लाउने हो र?
एकचोटि लगाइसकेको भयो है त, सक्यो त आमा।
कतिचोटि लाउने हो एउटा बारीलाई भाग?
यसि ए छोडिदे, त जेठो बाटो छोड,
देख्नुभयो? देख्नुभयो आमा, देख्नुभयो?
के को देख्नुभयो?
देखि मैले।
के को देख्नु?
यति दुईजना
ल छोडिदे,
तपाईँले पनि त देख्नुभयो होला नि त
दाजुभाइको पारा
ल ल दे
होइन?
देख्नुभयो?
त सास यही हो
चारजनाको कुरा नमान्ने तपाईँ।
म पाल्छु तपाईँलाई, म पाल्छु ल।
सास।
ए आमाको अंश खाने लोभले पाल्ने भन्नुहुन्छ?
तपाईँको जीवन बाँकी मै खान्छु, मै पाल्छु।
हुँदैन दाइ।
मानिँदैन, हामी मानिँदैन। हाम्रा बाबालाई हामी पाल्छौँ, हामी पाल्छौँ बाबालाई,
भोलिको दिनमा आमालाई केही भयो भने, आमा बालाई केही भयो भने हामी हेर्छौँ दाइ।
देखियो देखियो, हेर्ने हेर्ने हेर्नेहरूको
हामी हेर्छौँ।
हेर्नु, ए जग्गा खाने
रूप देखियो।
देख्नु न, देख्नु, देख्नु न, पर्दैन,
लोभले खुबै पाल्छु आमालाई, हेरौँला कसरी पाल्नु हुँदो रहेछ।
ए नकराउनु भयो के भयो?
पर्दैन। क्यारे नकराउने हो?
ए बाबा,
यस्ता भाइमा रहेछ डराइँदैन भाइ, बोल।
के अरे?
यस्ता भाइमा रहेछ डराइँदैन।
भाइ मार नि हो दाइ तपाईँ।
कसलाई भाइ मार भन्यो तैँले? कसलाई भाइ मार भनेको?
हेर्नु हो दाइ, मैले भन्दैछु
कसलाई भाइ मार भनेको तैँले?
हात हाल्नु दाइ, दाइ उता जानु,
भाइ मारै हो तपाईँ,
कसलाई भाइ मार भनेको तैँले?
उता जानु
मैले भने
तपाईँ हात हाल्नु।
कसलाई भाइ मार भनेको तैँले?
भाइ मारा हो, भाइ मारा।
अब यहाँ आउनु दाइ, दाइ
कसलाई भाइ मार भनेको?
हेर्नु है,
म भाइ मार हो, म भाइ मार हो।
के भयो दाइ? हात हाल्नै मैले भनिदिएको छु,
आइज तिमीहरू दुईजना, आइज।
हात हाल्नु, हात हाल्नु भनिदिएको छु।
तिमीहरू चाहिँ दाइ मार हो, तिमीहरू दाइ मार हो, तिमीहरू चाहिँ दाइ मार हो।
तपाईँ भाइ तपाईँ दाइ मार, आमा म हालिदिन्छु।
के भयो के भयो तपाईँलाई?
बुवा बुवा बुवा
ल के भयो? उठ्नु उठ्नु उठ्नु, के भयो के भयो के भयो के भयो त? ए नछो, खबरदार, बालाई कसैले नछोला। तिमीहरू लडाइँ गर, यो छालाको लागि कुस्ती खेल, कसैले नछोला। लामो सास फेर्नु, नातिमै लामो सास फेर्नु।
बा बा,
मैले भनिदिएको छु बालाई नछौ भनेर।
कस्तो नछ भन्नुहुन्छ?
कसैले सुन्नु तिमीहरू,
बाला गाह्रो भइरहेछ यहाँ, बाला लिएर जाऊ हस्पिटल।
तिमीहरूको कारणले यस्तो भएको हो बालाई। मैले भने होइन।
बा बाला लिएर जाऊ, बा उठ्नु, बा
अब भयो, छोडिदिनु। बा बा बा
बा।
दाइ,
के गर्नु भने झगडा गरेर आउँछ यिनीहरू।
नछुनु बाला हामीलाई
छोड भनेको खान्छ, छोड भनेको
हेर यिनीहरूको
नछुनु, तपाईँ नछुनु, तपाईँ जस्तो
छोड भन्छु म।
बाला हामीलाई त
कप्टीमा छोडिदिनु,
गाह्रो भइसक्यो।
बाला हामीलाई
यता आउनु।
कहाँ लान्छौ तिमीहरूले? कहाँ लान्छौ? मलाई त गाह्रो भइरहेको हेर तिमीहरू, कहाँ लान्छौ तिमीहरूले? कहाँ लान्छौ तिमीहरूले?
अप्ठ्यारो पो भयो कि क्या हो? ल ल ढाउरा, ल ल एकैछिन आराम गर्नुहोस् ल।
भाइ मार नि हो दाइ तपाईँ।
कसलाई भाइ मार भन्यो तैँले? कसलाई भाइ मार भनेको?
हेर्नु हो दाइ, मैले भन्दैछु
कसलाई भाइ मार भनेको तैँले?
हात हाल्नु दाइ, दाइ उता जानु,
भाइ मारै हो तपाईँ,
कसलाई भाइ मार भनेको तैँले?
उता जानु
मैले भने
तपाईँ हात हाल्नु।
कसलाई भाइ मार भनेको तैँले?
भाइ मारा हो, भाइ मारा।
अब यहाँ आउनु दाइ, दाइ
कसलाई भाइ मार भनेको?
हेर्नु है,
म भाइ मार हो, म भाइ मार हो।
के भयो दाइ? हात हाल्नै मैले भनिदिएको छु, हात हाल्नु,
आइज तिमीहरू दुईजना, आइज।
हात हाल्नु भनिदिएको छु।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
ल बधाई छ है तिमीहरूलाई, धेरै धेरै बधाई छ। बुढो भएको बाउलाई भक्लक्क बारीका पाटा ढाल्ने बनायो, तिमीहरूलाई बधाई छ। कत्रो दुःख गरेर यत्रा हात पाखुरा लगाइदिएको आज यो दिन देख्नलाई। होइन या मूर्ख हो, यो बारीका पाटा उही बेला बेचेर खाइदिए भए के हुन्थ्यो?
बरु नभएको भए राम्रै हुन्थ्यो क्या आमा, कम्तीमा छैन भन्ने त हुन्थ्यो नि।
यही गल्ती भयो हामीबाट। आधा पेट खाएर छोराछोरीको लागि चाहिन्छ भनेर सबै जोगाएर राखिदिएदाखेरि आज यो हकिकत गरायो तिमीहरूले। हेर भनेको लाज सरम पनि छैन अलिकति। तिमीहरूलाई मूर्ख हो होइन, के गरी मन दुख, यो मनलाई कसरी सम्हाल्नु मैले?
मलाई अरू कुरा के पनि थाहा छैन आमा, मेरो भागमा परेको म एक इन्च पनि छोड्नेवाला छैन।
हामी पनि छोड्दैनौँ दाइ।
हामी चाहिँ किन छोड्छौँ र?
हेरौँ न कसरी छोड्दा रहन्छ तिमीहरू।
चुप लाग तिमीहरू, अझै झाडो बाल्न पुगेको छैन तिमीहरूलाई। बुढा भएका बाउ ढलिरहेछन् भित्र, अझै त्यही बारीको पाटाको लागि लडाइँ छ तिमीहरूको। ठुक्क नामर्द हो। कस्तो दिन जन्माइछु मैले, हे भगवान्।
म चाहिँ छोड्नेवाला छुइनँ है आमा।
हामी चाहिँ छोड्छ भन्ने सोचे होला।
मैले चाहिँ कहाँ छोड्ने हो र, म पनि छोड्दिनँ।
देख्यौ त राधिका, तिम्रो दाइ भाइको चाला कसरी सम्झाउने मैले यिनीहरूलाई?
तपाईँ पिर नगर्नु आमा, बिस्तारै बिस्तारै सबै ठिक हुँदै जान्छ।
म आजित भइसकेँ राधिका, यिनीहरूको दिन रातको कलह देखेर। अरू हामीलाई बेलैमा काल आइदियो हुन्थ्यो नि, काल पनि आउँदैन। यिनीहरूलाई चित्त बुझाउन नि कहिले सकेन, हारिसकेँ म।
आमा तपाईँ नआत्तिनु न, सबै ठिक हुन्छ के, ढुक्क हुनुहोस्।
खै कहिले ठिक हुन्छ, कसरी हुन्छ?
दिदी, तेरो दिमागमा के कुरा खेलाएको छ म राम्रोसँग बुझ्छु। हेर, भिनाजु त्यस्तो मान्छे हुँदै होइन। एकचोटि भिनाजुलाई राम्रोसँग बुझ्ने प्रयास गर्न दिदी।
हो छोरी, तिमीले यस्तो अवस्थामा यसरी पिर लिनै हुँदैन। तिम्रो शारीरिक अवस्था अहिले ठिक छैन, अनि तिमीले लिएको पिरले तिम्रो पेटको बच्चालाई समेत असर गर्छ। त्यसैले छोरी।
बा, सन्देश, म यो घरमा बसेर तपाईँहरूलाई घाँडो भएको हो भने म अन्त कतै गएर आफ्नो व्यवस्था गर्छु।
बुवा नमस्ते।
नमस्ते छोरी।
सन्देश, मुना दिदी
भित्र जान न।
नानी, एकचोटि तिमीले मनाएपछि ऊ सम्झिन्छ कि सम्झाउ है।
हुन्छ।
आज पनि बा बारीमै ढल्नुभयो। तीन दाजुभाइको झगडाले आज पनि ठुलै झगडा पऱ्यो दिदी।
कहाँ हुनुहुन्छ बा?
आमाले घरमा लिएर आएर सुताउनु भएको छ।
अहिले कस्तो छ बालाई?
अहिले त ठिकै छ, तर जुनसुकै बेला जे पनि हुनसक्छ दिदी। बा पहिलाभन्दा धेरै कमजोर हुँदै जानु भएको छ। तपाईँ र चन्द्र दाईको कुरा के भयो र दिदी?
मैले ठुलो धोका खाएँ आरती, तिम्रो दाइसँग गएर।
यो सबै राधिका दिदीले गर्दा भयो।
होइन, तिमीहरूलाई लाग्छ होला मैले राधिकाको कुरा सुने अनि भाँडिएँ भनेर, तर कुरा सुनेर होइन, मैले धेरै प्रमाणहरू भेटाएकी छु, त्यही भएर चित्त दुख्या हो।
प्रमाण कोसँगको? कस्तो प्रमाण दिदी?
तिम्रो जेठाजु चन्द्र दाईको अरू पनि धेरै केटीहरूसँग लसपस रहेछ, त्यसकै प्रमाण। एकातिर साइलीसँग दिनरात म्यासेजमा कुरा हुँदो रहेछ, त्यति मात्रै हो र अरू पनि कति केटीहरूसँग लागेको प्रमाण भेटाएको छु मैले। त्यो सब देख्दा देख्दै म कसरी त्यस्तो मान्छेसँग त्यो घरमा बस्न सक्छु? छि।
कस्तो प्रमाण दिदी? मैले हेर्नु मिल्छ? दिदी यो त अति भयो, अब के गर्नुहुन्छ तपाईँ?
मर्यादाहीन भन्दा पीडित बाउआमालाई दकास, मर्यादाहीन भन्दा पीडित बाउआमालाई दकास, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.